पनि श्रमजीवीहरू छन्, यिनीहरूको उन्मुक्तिको निम्ति फेरि हामी आन्दोलन गर्नुपर्ने यो अनौठो प्रकारको यो लोकतन्त्रमा, यो देशमा यो परिस्थितिहरू देख्दाखेरि अचम्म लागेर आउँछ। र यो सबै सबै समस्याहरू यो आज यति हामी जति यहाँ उपस्थित छौँ यतिको मात्र होइन, दार्जिलिङको चियासँग हाम्रो सभ्यता जोडिएको छ। दार्जिलिङको चियासँग हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो विचार, यी सबै कुरोहरू जोडिएको छ। यो चियाबारी छैन भने सायदै तपाईँ र मेरो अस्तित्व पनि छैन जस्तो लाग्छ। चियाबारी मात्र होइन, तर त्यो पहाडलाई नै दार्जिलिङको चियाले, यो चियाको बुट्टाहरूले एउटा परिचय दिएको छ। र आज हामी यस शहीद वेदीमा यसरी यो जाडोमा, यो मौसममा उपस्थित रहेर यी बोल्नुपर्ने कुराहरू, यी बाध्यताहरू हो हाम्रो, यी सबै बाध्यताहरू हो हाम्रो। सायद यी नभएको भए आज व्यवस्थित रूपमा दार्जिलिङको चियाले, दार्जिलिङको चियाबारीको श्रमिकहरूले न्याय पाएको भए आज यहाँ उपस्थित अनि प्रत्येक ठाउँको चिया श्रमिकहरूको छोराछोरीहरू डाक्टर, इन्जिनियर भएर आज देशको ठुलो ठुलो अवधामा देशको उन्नतिको निम्ति, राष्ट्रको हितको निम्ति काम गर्दै गरेको हुन्थ्यो होला। तर दुर्भाग्य आज पनि चियाबारीको श्रमिकहरू 250 रुपियाँमा दिनको 8 घन्टा काम गरेर 250 रुपियाँमा जिन्दगी जिउनु पर्ने, सर्भाइभ गर्नुपर्ने स्थितिमा छ। त्यो 250 रुपियाँले घर, परिवार, समाज, छोराछोरी पढाउनु पर्ने स्थितिहरू छ। यो भयो हाम्रो दैनिक कुराहरू। र वर्तमान परिस्थिति आज आएर जुन परिस्थिति सृजना भएको छ, यो चियाबारी अनि दार्जिलिङको चियाको जमिन, चियाबारी जहाँ उब्जनी भएको छ, चियाबारी जहाँ रोपिएको छ, त्यो मुनिको जमिनको जुन समस्याहरू आएको छ, यो समस्याहरू सानो समस्या होइन, यसलाई हल्का तरिकाले लिनुपर्ने स्थितिहरू छैन, होइन। यो 30% चियाबारीको जमिन, यो 5 डेसिमल यो जमिन अनि पर्जापट्टाको कुराहरू, मैले व्यक्तिगत कुरा गरेको यी वाहियात कुराहरू हुन्, यसको आवश्यकतै छैन भन्ने म ठान्छु। यी सबै कुराहरू हाम्रो निम्ति केही पनि होइन। हामीलाई यी कुराहरूले छुँदैन भने हामीले यो कुराहरूमा आलोचना गर्नु पनि हुँदैन, मान्नै हुँदैन यो कुराहरू। हाम्रो इतिहास अलग्गै छ, हामी कसरी यो चियासँग जोडिएको छौँ, यो चिजहरू अलग्गै छ। कसले निकाल्छ हामीलाई, कसले हामीलाई बाँड्छ 5 डेसिमल? को हो हामीलाई 5 डेसिमल चिया जमिन दिने? यो हाम्रो किपटमा, हाम्रो जमिनमा 30% कुरा गर्ने को हो? यी गम्भीर विषयहरू छ। हामीले पर्जापट्टा थाप्नै पर्ने, पर्जापट्टा थापेन भने के हुन्छ? हामीलाई यहाँबाट निकाल्छ, हटाउँछ हामीलाई यहाँबाट। आजसम्म 250 वर्षदेखि हामी यहाँ पर्जापट्टा बिनै बसिरहेको छौँ। पर्जापट्टा मैले थाप्दा 5 प्रतिशत 5 डेसिमल जमिनको पर्जापट्टा मैले थाप्दा त्यो रहेको जमिनमा जहाँ चाहिँ चिया गाछ छ, अधिकांश जमिनको चियाबारी छ, त्यो चियाबारीमा मेरो पुर्खाको परिश्रम छैन, त्यो मेरो पुर्खाको जीवनको त्यहाँ परिश्रम छैन। त्यो जुन चाहिँ जमिन छ जहाँ चाहिँ चियाबारी रोपेको छ त्यहाँ हाम्रो अधिकार छैन, त्यहाँ त्यो जमिनमाथि हाम्रो अधिकार छ कि छैन? के 5 डेसिमलमा मात्र हो हाम्रो अधिकार? 5 डेसिमल अर्थात् यहाँ अहिले पनि कुरा आउँदैछ, जति छ त्यति, जति पोजिसनमा छ त्यति, कसको कति कति पोजिसन छ हेरौँ लु। 20 एकड 50 एकड छ कसैको? कसैको छैन। त त्यति जति छ त्यति मात्रै हो त हाम्रो। यो भूभाग हाम्रो हो, यो छुट्टै राज्य बनाउनु पर्छ, यो भूभाग हाम्रो हो, यो हाम्रो पुर्खाले बनाएको, यसको इतिहास कोट्याए पनि यो अलग्गै हो भनेर हामीले भन्दा भन्दाखेरि धेरै मान्छेहरू शहीद भएको छ, धेरैले केस खाएको छ, धेरै विस्थापित भएको छ, धेरैको घरबार उजाड भएको छ, धेरैजनाले आफ्नो बहुमूल्य उमेर दिएको छ। यहाँनिर देखिन्छ हामी अनुहारहरू। के को निम्ति हामीले कराएको? गोर्खाल्यान्ड के को निम्ति बनेको? छुट्टै राज्य के को निम्ति बनेको? यो भूभाग हाम्रो, यहाँ कसैले पनि षड्यन्त्र गर्छ भने त्यसको निम्ति सबै कुरो गर्नु तयार रहनुपर्छ। अब सुरक्षा गर, आफ्नो जमिनको आफ्नो सुरक्षा गर, आफ्नो चिजको आफ्नो सुरक्षा गर, आफ्नो पुर्खाको, आफ्नो बाउ बाजेको इज्जतको सुरक्षा गर, सम्मानको सुरक्षा गर। अब यो समयहरू आएको छ। यो भूभाग कहाँ जानु हामी? 5 डेसिमल दिएर कहाँ जानु हो? पछि चाहिँ के गर्ने त्यो 5 डेसिमलमा? अचम्म कुरो छ। यो विषयमा बहस भइरहेछ। लु थाप्ने कि नथाप्ने, किन बहस गर्नु, किन आलोचना गर्नु? हुँदैन, हुँदैन नि। हामी यो 5 डेसिमल र त्यो जति पोजिसन त्यसको कुरा छोडिदिउँ, चियाबारीको कुरा गरौँ, चियाबारीको पहाडको कुरा गरौँ। चियाबारी मात्र होइन, कालिम्पोङ, खरसाङ, भारतभरि बसेको गोर्खाहरूको कुरा छ यहाँनिर, त्यो कुराहरू गरौँ न। र यदि यो कुराहरूमा कसैले पनि यो चेतावनी त होइन, तपाईँले नसोच्नु होला, तर यो विषयमा त्यो तरिकाले, त्यो 2017 को तरिकाले दबाएर यहाँनिर प्रशासन परिचालित गरेर जनताहरूलाई माथि अन्याय र अत्याचार भएर यो कुरालाई इम्प्लिमेन्ट गर्नु चाहन्छ भने पहाडमा फेरि अशान्ति हुन्छ। हामीले गर्ने होइन, हुन्छ, हामीले गर्ने होइन अशान्ति, त्यो परिस्थिति नै त्यस्तो हुन्छ। कमानमा जन्मेको म, कमानको मलाई अनुभव छ। कमानको मान्छे सिधा सादा हुन्छ, कमानको त्यो चियाको बुट्टा स्याहार्ने मान्छे, त्यो मान्छेको हातमा कति पावर हुन्छ पहिला त्यसको आकलन गर्नुपर्छ। देख्नु भएको छ कि भएको छैन? अहिले बोल्नु हुँदैछ कतिजना, सुनिँदैछ। त्यो स्किप गर्ने, फणाइ गर्ने हँसियाहरू देख्नु भएको छ कि छैन? कलम काट्ने छुरीहरू हुन्छ, भारी कलम काट्ने छुरीहरू हुन्छ, त्यस्तोहरू देख्नु भएको छ कि छैन? साह्रै चलाउनु हुँदैन कमानको मान्छेहरूलाई, खन्तीहरू पो आउँछ त बोकेर, त्यस्तो परिस्थिति रहेछ। अब यहाँ सबै कुरो यस्तो भयो भनेर लथालिङ्गै बनाउनु हुँदैन।
यो ठुलो कुरो होइन, हुँदैन त भयो त, हुँदैन हुँदैन भनेपछि सकिहाल्यो। 30% कसले दिन्छ? को हो 30% दिने? हाम्रो लागि त यो भुवाको निम्ति त कम्ती मान्छे मरेको छैन। के टाउकोमा अझै पनि केस छ, किशोर दाजुलाई अझै पनि गोर्खाल्यान्डको लागि उमेर दिइरहेछ। हामी सबै हो, यहाँ सबैजना छौँ, हामी सबैजना छातीमा यो माटोको निम्ति त्यो आदर्शको भावना, त्यो सम्मान बोकेर हिँड्ने मान्छेहरू हो त हामी त। अनि यहाँ 5 डिसमिल कुरा गर्दाखेरि चाहिँ यो लाज मर्दो कुराहरू बहस नगरौँ साथीहरू, यो बहसै नगरौँ यो विषयमा। सर्वे आउँछ भने पनि भन्नु न सबैले आफ्नै जिम्मेवारीमा आउनु, रिक्स उठाएर आउनु, भोलि के पनि हुनसक्छ। त्यस्तो हुन्छ है कमान चाहिँ, कमानको लागि साह्रो चलाउनु हुँदैन जस्तो लाग्छ। र त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्छु, यो आन्दोलन हामीले गर्नुपर्ने बाध्यता हो, आज यहाँ भेला हुनुपर्ने बाध्यता हो हाम्रो यो। त्यस्तो बाध्यता नबनाउनु, अझै आउने दिनहरूमा अझै के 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 गर्ने बाध्यताहरू नबनाउनु भन्ने कुरा हो हाम्रो। बनाउनु हुँदैन बाध्यता मान्छेलाई। त्यसै पनि 250 रुपियाँले दिमाग खरबर हुन्छ। 8 घन्टा काम गरेर हप्तामा खर्च 250 रुपियाँकोले घर चलाउँदाखेरि त्यसै पनि टाउकोमा उत्पटङ कुराहरू चलिरहेको हुन्छ। अब यस्तै कुराहरू भयो भने अर्कै हुन्छ फेरि। यो कुराहरू चाहिँ बुझ्नुपर्छ, जे पाए त्यही बोल्नु हुँदैन, अनि यो समय पनि होइन बोल्ने। र हामी यो आशा गर्छौँ अबको समय सबै कुरोलाई त्यागौँ। पार्टी चल्दै गर्छ, भोटहरू आउँदै गर्छ, सत्तामा जाने जाँदै गर्छ, त्यो निरन्तर चल्ने राजनीतिको प्रक्रियाहरू चलि नै रहन्छ, चलोस्। तर यस्तो सङ्कटको घडीमा परिचालित चाहिँ हुनु हुँदैन, यति मात्रै हो कुरा। अब यहाँ हामी सबै बुझ्छौँ, 30% कुरा नगरौँ, टेक्निकल कुराहरू अहिले छ, धेरै कुराहरू छ, अहिले तपाईँहरूलाई बताउँछ पनि होला के हुन्छ भन्ने। त्यो नोटिफिकेसन कुराहरू हुँदैन, त्यो नोटिफिकेसन छ, हाम्रो भाइहरू एक्सपर्टहरू छ, म्याडम पनि आउनु भएको छ, कानुनहरू बुझ्ने पनि एकदमै छ, त्यो लाइनको पनि छ, तर हामी चाहिँ बुझ्दैनौँ फेरि। हामी सिधा कुरा हो, हामी एउटै मात्रै कुरा बुझ्छौँ, माटो चाहिँ हाम्रो, यहाँ चाहिँ हाम्रो अस्तित्व छ, यहाँ हाम्रो पुर्खाको सबै कुरो यही छ, हाम्रो बाजे बोजूदेखि पुर्खा पुर्खाको कपुर यहीँ छ, त्यो मात्रै बुझौँ। त्यो चाहिँ त्यसलाई चाहिँ ड्यामेज हुनु हुँदैन, कुरा त्यति मात्रै, अलि पनि खरस आउनु हुँदैन। टेक्निकली हुँदै जान्छ, त्यो के के गर्नुपर्छ गर्दैछ। आन्दोलन हो यो आन्दोलन। हामीले अहिले के भनेको छौँ, माटो बचाउ आन्दोलन होइन, ज्ञानको माटो बचाउ आन्दोलन। आन्दोलन भनेको चाहिँ नमान्नु है, के पनि नमान्नु हो। जुन कुरोले चाहिँ हामीलाई थिचोमिचो गरेछ त्यो परिवर्तन हुनु हो। आन्दोलन चाहिँ त्यही फेरि एक्टहरू मानिरहने कुरो पनि सायद हुन्छ, त्योसँगले मिल्यो भने ठिकै छ, तर मिलेन भने चाहिँ पक्का आन्दोलन हो। मान्यो भने चाहिँ आन्दोलन गरिरहनु पर्ने आवश्यकता छैन, ठिक छ, यो उनीहरूको भूभाग हो, यिनीहरूलाई स्वतन्त्र रूपले त्यहाँ काम गर्नु दिनुपर्छ भन्ने सोच राख्यो भने आन्दोलन गर्ने आवश्यकता छैन। तर आन्दोलन भएपछि चाहिँ यो नोटिफिकेसन त्यो कुनै के के भनेर त के पनि चल्दैन फेरि। आन्दोलनको परिभाषै त्यही हो, हामीलाई त्यही हो। विद्रोह भने के हो? जरादेखि टुप्पोसम्म परिवर्तन गर्नु हो नि त विद्रोह त। आन्दोलन पनि त्यही हो नि, परिवर्तन गर्नु पर्यो नि त आन्दोलनले त। त्यो कुरा मानिरहनु पर्छ भन्ने होइन। म साथीहरूलाई त्यही भन्छु, कोही कोही बेला हाम्रो बहस पनि हुन्छ, होइन पछाबाट थाप्नुपर्छ। बौद्धिक जमात छ, हामी त्यस्तो बौद्धिक त होइन, तर त्यो टेक्निकल कुराहरू छ, तर हामी साह्रै बुझ्दैनौँ। कमानमा बस्ने हो त, हामी कमानको छोराहरू हो, हामी कमानमै हुर्किएको हो, हामी त्यति साह्रो बुझ्दैनौँ टेक्निकल कुराहरू। तर हाम्रो अगान घरेटी घरेटी बारी कसरी सुरक्षित राख्नुपर्छ त्यो चाहिँ हामीलाई आउँछ, त्यो कुरा चाहिँ हो। त अब आउने दिनहरूमा हामी आग्रह गर्छौँ, विनम्र आग्रह, जता पाए त्यता बोल्नु हुँदैन। यो चियाबारीको श्रमिक मात्रै होइन, पहाडको अस्तित्व, पहाडको चिनारी र युवाको सभ्यतामाथि चाहिँ सबैले
आफ्नो आफ्नो झन्डा पार्टी सबै छोडेर अगाडि आउनुपर्छ भन्ने हाम्रो आह्वान हो। र अन्तमा म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि जबसम्म यो कुराहरू जुन छ, यो 30% कति पर्सेन्ट भन्ने कुराहरू छ, यो जबसम्म यसको छिनाफानो हुँदैन तबसम्म हामी एउटा विचार भएर, एउटा शक्ति भएर र एउटा आवाज भएर अगाडि बढौँ भन्ने म तपाईँलाई आह्वान गर्दै यो दुई शब्दलाई म यहीँ अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।